नेपाली युवाहरूको लागि कृषि कर्मको लागि केही सहज होस् भनेर केही हलोहरू अनि दाँजेहरू, त्यस्तै माटो फाल्नेहरू र ड्याङ बनाउनेहरू मेसिनहरू मेरो आफ्नो डिजाइनमा बनाउँदैछु। हेरौँ कतिको सफल भइन्छ। र मेरो एउटा प्रयास हो यो देशको युवाहरूलाई सहज होस् भन्ने अभियान स्वरूप केही गरौँ भनेर म आफै अहिले कसिएको छु।
मलाई देख्यो भने म मम्मीलाई भन्नु।
र केही डिजाइन बनाइसकेपछि यसलाई अलिकति व्यापक रूपमा लैजानको लागि सबै साथीहरूको, सबै बुद्धिजीवीहरूको, विज्ञहरूको सल्लाह सुझाव पनि मलाई चाहिन्छ। र यहाँकै सल्लाह सुझावले मलाई अगाडि बढ्न प्रेरणा पनि मिल्छ। र म आफै कसिराखेको छु, मलाई पनि केही गरौँ गरौँ जस्तो लागिरहेको छ। जीवनमा केही नगरिकन मर्नु भनेको त्यसो कुनै औचित्य हुँदैन, त्यो कुकुर मरे जस्तो हुनसक्छ। सबैले देशभरिका युवाहरूले यस्तै सोच बिग्रियो भने, यसै अगाडि बढ्ने हो भने सायद यो देश अगाडि बढ्नलाई कुनै समय लाग्दैन होला। त्यसै कारणले गर्दाखेरि मलाई एउटा जोस जाँगर पलाएको छ 50 वर्षको उमेरमा। सबै साथीहरूको त्यसरी पलाएको भन्ने म चाहन्छु। र मेरा अन्य उपकरणहरूका साइकल पनि छ र बनाइराखेको छु, त्यहाँ पनि छ, बनिसकेका छन्।
ओइ तेरो साथी आयो।
र यो अब धेरै मसँग 20-25वटा आइटम एक महिनाभित्र बन्दैछ नयाँ नयाँ डिजाइनको भने। अब अरू आइटमहरू पनि म बनाउने सुरु गरिरहेको छु। धेरैको राय सल्लाह सुझाव मलाई एकदमै आवश्यक पर्छ। यहाँको प्रेरणाले म अगाडि बढ्न सक्छु भन्ने मलाई आशा छ। र साथीहरू पनि अगाडि बढ्नु होला। विदेशमा भएको साथीहरूले स्वदेशमा आएर त्यहाँ जानेको ज्ञान, प्राविधिक जे जे छ शिक्षा, त्यो देशमा स्वदेशमा ल्याएर उपयोग गरेर यो देशलाई अगाडि बढाउनलाई यहाँले पक्कै पनि महत्त्व दिनुहुनेछ भन्ने मेरो आशा हो। र केही गऱ्यौँ भने केही प्राप्त हुन्छ, केही नगरे केही पनि प्राप्त हुँदैन। र प्र्याक्टिकल्ली अनुभव गर्दा गर्दै हुने कुरा हो। एकैचोटिमा कसैले केही सिकेर आएको हुँदैन। केही गर्नको लागि पनि बिस्तारै सिक्दै जाने हो, अनि कामले काम सिकाउँछ अनि अगाडि बढिन्छ। त्यसै आइफोन 10 आएको होइन, सुरुवातमा सानो सिम्पल, धेरै फेसिलिटी थिएन भने अहिले धेरै फेसिलिटी भएर आएका छन्। हुनसक्छ मेरा मेसिनहरू पनि भोलि धेरै फेसिलिटी भएर आउन सक्छन् भन्ने मेरो आशा छ। यही आशा लिएर म अगाडि बढ्दैछु। हस्, धन्यवाद।